स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। यो भिडियो मैले किन लिएर आएको भन्दाखेरि धेरैजना साथीहरूले चाहिँ यो सजिलो ज्ञान युट्युब च्यानलमा कमेन्ट गर्नुभएको थियो र म उहाँहरूको कमेन्ट लिन्छु। साथीहरूको पहिलो नम्बरमा लेख्नुभएको छ दासी बिकाउले सर नेपाल माइक्रो कहिले लिस्टिङ हुन्छ भनेर लेख्नुभएको छ। त्यस्तै निरज कुमार शाह लेख्नुहुन्छ नेपाल माइक्रो 2500 पुग्न सक्छ त सर। त्यस पछाडि इलामी तारा सर लेख्नुहुन्छ क्रेस्ट कहिलेदेखि कारोबार हुन्छ सर। र आयुष आर्ट स्टुडियो लेख्नुहुन्छ दाई नेपाल माइक्रो कहिलेदेखि लिस्टिङ हुन्छ। र अरू पनि धेरै साथीहरूले सोध्नु भएको थियो। म सबैजनाको प्रश्नको एउटै उत्तर लिएर आएको छु। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियो ल्याउनुको मुख्य कारण पनि सजिलो ज्ञान युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूको मिठो कमेन्ट लिएर आएको छु। धन्यवाद हजुरहरूको कमेन्ट गर्नुभएकोमा। तीनवटा कम्पनीमा कुन कति कति पुग्ला यसको बारेबाट सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा कुरा गरौँ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100को दरमा आइपिओ निष्कासन अनुमति पाएको थियो र जसमा यसले 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यसमा पनि यो कम्पनीले 10%ले हुन आउने 2,25,000 किता वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि छुट्याएको थियो भने 3%ले हुन आउने कर्मचारीका लागि 67,500 किता छुट्याएको थियो भने 5%ले हुन आउने 1,12,500 किता म्युचुअल फन्डको लागि छुट्याएको थियो। बाँकी रहेको 18,45,000 किता आइपिओ यसले चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको थियो। र यो कम्पनीको बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। अब कुरा गरौँ कम्पनीले चाहिँ टोटल 22,50,000 किता छुट्यायो होइन, तर अब यो कम्पनीको सेयर कतिसम्म पुग्ला भनेर यसको बारेमा कुरा गरौँ। यो कम्पनीले जतिसुकै किता छुट्याए तापनि अहिले चाहिँ कारोबार गर्न मिल्ने भनेको वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि छुट्याइएको 2,25,000 किता र सर्वसाधारणको लागि छुट्याइएको 18,45,000 किता जुन हुन आउँछ 20,70,000 किता अहिले तत्काल कारोबार गर्न पाइनेछ। अहिले तत्काल कारोबारमा आउने भनेको यही 20,70,000 किता हो। त्यस्तै म्युचुअल फन्डको लागि छुट्याएको किता र कर्मचारीका लागि छुट्याएको किता भने म्युचुअल फन्डको लागि 6 महिनाको लागि लकिङ टाइम हुन्छ भने कर्मचारीको लागि छुट्याएको 3 वर्ष पछाडि चाहिँ बल्ल यसको कारोबार गर्न मिल्छ। र अब नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको ओपनिङ प्राइसको कुरा गर्दाखेरि यसको बुक भ्यालुको आधारमा ओपनिङ प्राइस तोकिएको हुन्छ। कम्पनीको बुक भ्यालु 101.43 पैसा रहेको छ। यसको 3 गुणासम्म कम्पनीको सेयर चाहिँ बढाएर नेप्सेमा कारोबार गर्न मिल्छ र यसको ओपनिङ रेन्ज चाहिँ 304 रुपियाँ 29 पैसासम्म हुनसक्छ। कहिले लिस्टिङ हुन्छ भन्ने कुरामा चाहिँ यो कम्पनीको चाहिँ अलिकति यो सेयर रजिस्टरमा चाहिँ गर्नको लागि चाहिँ यसले अब कुनै पनि एउटा ब्याङ्कहरूलाई लिनुपर्ने हुन्छ। यसको चाहिँ यही समस्याको कारणले गर्दाखेरि अहिलेसम्म नेप्सेमा लिस्टिङ गर्न सकेको छैन र यसले अब सम्पूर्ण अब आफ्नो सबै डकुमेन्टहरूलाई मिलाएर होइन यो रजिस्टरको लागि चाहिँ यसले बिक्री प्रबन्धकको लागि छुट्टै हुन्छ भने अब यो सेयर सम्बन्धी रजिस्टर गर्नको लागि छुट्टैलाई राख्नुपर्ने भएको कारणले गर्दाखेरि यसको समस्या भएको छ होइन। त्यो कारणले गर्दाखेरि यो समस्या हल हुने बित्तिकै यो कम्पनीको चाहिँ लिस्टिङ हुनेछ। तपाईँहरू चाहिँ यो कहिले आउँछ भनेर आत्तिनु पर्दैन, धैर्यता राख्नुहोस्, ढिलो चाँडो पक्कै पनि आउँछ। र अहिलेको यस्तो घटेको बेलामा आउनभन्दा बरु अलि पछाडि आयो भने, बढेको बेलामा आयो भने बरु अझै धेरै राम्रो हुनेछ होइन। त्यही भएर आत्तिन पर्दैन, आउँछ। त्यस्तै अब अर्को रहेको छ Crest micro life insurance company. यो कम्पनीले पनि आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रकम बराबरको 22,50,000 किता आइपिओ निष्कासन अनुमति पाएको थियो र आइपिओ बाँडफाँड पनि गरिसकेको छ। यसमा पनि सेम 10%ले हुन आउने 2,25,000 किता वैदेशिक रोजगारमा जानुभएका दाजुभाइहरूको लागि छुट्याएको थियो भने 3%ले हुन आउने 67,500 किता कर्मचारीका लागि छुट्याइएको थियो भने 5%ले हुन आउने 1,12,500 किता म्युचुअल फन्डको लागि छुट्याएको छ भने 18,45,000 किता सर्वसाधारणको लागि छुट्याएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि बराबर किता छुट्याइएको छ, जसको कारणले गर्दाखेरि यिनीहरूको एउटै छ। अब यसको पनि मार्केटमा कारोबारमा आउँदा चाहिँ 20,70,000 किता नै कारोबार आउनेछ र यसको भने ओपनिङ प्राइस भने नेपाल माइक्रो इन्सुरेन्सको भन्दा क्रेस्ट माइक्रो इन्सुरेन्सको अलिकति बढी छ। यसको 103 रुपियाँ 26 पैसादेखि 309 रुपियाँ 78 पैसासम्म हुनेछ। यसको बिक्री प्रबन्धकमा NIMBS capital रहेको छ। भने पछाडि तपाईँहरूले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो लाइफ इन्सुरेन्सको अब सेम सेम रहेको छ, तपाईँको पब्लिकलाई बाँडफाँड गरेको किता सेम रहेको छ, जसको कारणले गर्दाखेरि यी दुईटै कम्पनीहरू चाहिँ बराबर साँडे जुधाइ हुनेछ। अब हेरौँ दुईटै कम्पनी लिस्टिङ भए पछाडि कुन चाहिँ होइन एकदम मजाले हाईमा पुग्छ। तर बुक भ्यालुको आधारमा हेर्दाखेरि त क्रेस्ट माइक्रो लाइफ अलिकति राम्रो देखिएको छ। त्यस पछाडि साथीहरू अर्को कम्पनी रहेको छ ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी। यो कम्पनी चाहिँ औषधि उत्पादन क्षेत्रतर्फको हो र यो नेप्सेमा लिस्टिङ भएकै पहिलो कम्पनी हो। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी भए तापनि यो चाहिँ औषधि उत्पादन गर्नेमा पहिलो लिस्टिङ भएको कम्पनी छ। आफ्नो जारी पुँजीको 60 करोडको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता चाहिँ 100 रुपियाँको दरमा आइपिओ निष्कासन अनुमति पाएको थियो, जसमा वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि 1,80,000 किता छुट्याएको थियो भने 3%ले हुन आउने 54,000 किता कर्मचारीको लागि छुट्याएको थियो भने 5%ले हुन आउने 90,000 किता म्युचुअल फन्डको लागि छुट्याएको थियो भने बाँकी रहेको 14,76,000 किता चाहिँ यसले सर्वसाधारणको लागि छुट्याएको छ। यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई नियुक्ति गरिएको छ। अब यो कम्पनीको अहिले कारोबार गर्न मिल्ने सेयर भनेको वैदेशिक रोजगारमा जानुभएको दाजुभाइहरूको लागि छुट्याएको 1,80,000 किता र सर्वसाधारणको लागि छुट्याएको 14,76,000 किता, जम्मा टोटल कति भयो त 16,56,000 किता। भने पछाडि नेपाल माइक्रो र क्रेस्ट माइक्रोको हिसाबमा चाहिँ यो एकदमै लो क्यापमा आयो। यो दुईटाकोमा उनीहरूको 20,70,000 किता कारोबार गर्न मिल्नेछ भने यसको चाहिँ जम्मा 16,56,000 किता कारोबार गर्न मिल्नेछ। र यो कम्पनीको ओपनिङ प्राइसको कुरा गर्दा यसको बुक भ्यालु 90 रुपियाँ 16 पैसा छ। यसको 3 गुणासम्म चाहिँ बढाएर कारोबारमा आउने हुँदाखेरि यो कम्पनीको 270.48 पैसासम्म पहिलो कारोबारमा आउँछ। तपाईँहरू चाहिँ यो कम्पनीको बुक भ्यालु थोरै छ भनेर नडराउनु होला, किनभने नेपालमा चाहिँ अहिले ट्रेडिङ गर्नेहरूले मार्केटको इपिएस बुक भ्यालु यो हेर्दैनन्, उनीहरूले लो क्याप हेर्छन्, नयाँ स्टक हेर्छन्। त्यो कारणले गर्दाखेरि ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी चाहिँ यो दुईटा कम्पनीमा सबैभन्दा माथि जाने देखिन्छ, किनभने लो क्याप छ अनि त्यस पछाडि तपाईँहरूको औषधि उत्पादन क्षेत्रको नयाँ कम्पनी। यो कारणले गर्दाखेरि ओम मेगा फार्मास्युटिकल्स कम्पनी चाहिँ क्रेस्ट माइक्रो र नेपाल माइक्रोको टक्करमा चाहिँ यो धेरै नै माथि जानेछ। लगभग यिनीहरूको प्राइसभन्दा 10,000को डिफ्रेन्स पर्नेछ यसको। तपाईँहरूसँग यो कम्पनीको आइपिओ परेको छ भने तपाईँहरू होल्ड गर्नुहोला, यदि परेको छैन भने तपाईँहरू यसलाई बाईको लागि हेर्दै गर्नुहोला। 1000-1200सम्म तपाईँहरू बाईको लागि चाहिँ इन्ट्री गर्दै गर्नुहोला। पाएसम्म 1500सम्म पनि ओम मेगाश्री फार्मास्युटिकल्सलाई चाहिँ वेट गर्नुहोला। मलाई चाहिँ यो कम्पनी 27वटामा एउटा पनि परेको थिएन भने नेपाल माइक्रो पनि एउटा पनि परेको थिएन भने क्रेस्ट माइक्रो भने एउटा कम्पनी परेको छ। त्यही भएर आइपिओ भर्ने जतिले चाहिँ आइपिओ पर्दैन भन्नुहुन्छ होइन, तपाईँहरूलाई म देखाइदिनेछु। मलाई चाहिँ क्रेस्ट माइक्रो परेको थियो। मैले तपाईँहरूलाई यो किन भनेको भन्दाखेरि जतिखेर पनि पर्दैन, आफ्नो भाग्यको कुरा हो। कसैलाई एउटामा पर्छ भने कसैलाई 100वटामा भर्दा नि पर्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले देख्नुभयो योभन्दा अगाडि पनि 2 लाख किता चाहिँ रिजेक्ट भएको थियो। अब रिजेक्ट किन भयो त नि, एकाउन्ट रिन्यू नभएर, ब्यालेन्स नभएर, यत्तिकै आइपिओ एप्लाई गरेको भएर रिजेक्ट भयो होला होइन। त्यो कारणले गर्दाखेरि आइपिओ भर्नु अगाडि सबै कुरालाई हेरेर बुझेर मात्रै भर्नु होला। अब साथीहरू एउटा कुरा के भनेको भने मैले चाहिँ भिडियोहरू सकभर छोटो लिएर आउने गर्छु होइन। अब भिडियोमा धेरै लामो कुरा गरेर रामायण महाभारत भन्ने हो भने पनि भिडियो लामो हुनसक्छ होइन, गराउन सकिन्छ। तर के हुन्छ भने बोरिङ हुन्छ क्या त्यस्तो धेरै कुराहरू समेट्दाखेरि होइन। त्यही भएर छोटो मोटो भिडियो लिएर आउँछु। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।